जनताको घरदैलोमा पुगेर स्वास्थ्य सचेतना फैलाउँदै हिँड्ने महिला स्वास्थ्य स्वयंसेविकाहरु पछिल्लो समय सरकारले आफूप्रति गर्नुपर्ने व्यवहार नगरेको गुनासो गर्दै आएका छन्।
हामीले चाहिँ काम चाहिँ धेरै काम गरेका छौँ र जेला चाहिँ हामीले एउटा चाहिँ खेतालाको सम्मान पनि जेला पाएका छैन।
हामीले त अब यत्रो वर्ष दुःख गरियो है, दुःख गर्दैमा थोरै केही अब बस्न त अब हामीले सेवा गर्ने भनेर बसेको है, सेवा गरे नि धेरै साल भइसक्यो, केही सुविधा पाउनु पाए हुन्थ्यो भन्ने छन्।
घर परिवारलाई भन्दा पनि समुदायको स्वास्थ्य सेवामा समय दिएको स्वास्थ्य स्वयंसेविकाहरु बताउँछन्। अन्य कर्मचारीलाई दिए जस्तो तलब नपाए पनि कामको मूल्याङ्कन गरी धेरथोर रकम सरकारले उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ।
काम त हामीले सबै गरिरहेछौँ, हामीले सौतो र चाहिँदो। अब हामी निस्किन पर्दा हामीलाई कति के अरे जनस्वास्थ्यले कति दिने र नगरपालिकाले कति दिने।
हामीले त अब तलब भन्न मिल्दैन, त्यो भत्ता अलि बढाइदिए हुन्थ्यो अनि दुखीमार भन यसो छुट भइदिए हुन्थ्यो।
महिला स्वास्थ्य स्वयंसेविकाहरूको परिश्रमले गर्दा नै समुदायमा धेरै परिवर्तन आएको सरोकारवालाको दावी छ।
नेपाल सरकारले महिला स्वयंसेविकालाई जुन भोलिन्टियरली खटाइरहेको छ त्यसको सम्मान अहिलेसम्म गर्न सकेको छैन। महिला स्वयंसेविकाहरूले जति पनि काम गर्नुभएको छ प्रेरणादायी छ। महिला मातृ मृत्युदर 800बाट घटेर अहिले 134 पुगेको छ। त्यसै बाल मृत्युदर, शिशु मृत्युदर पनि न्यून हुँदै गइरहेको छ।
महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई नेपाल सरकारले कार्यक्रम सञ्चालन भएको खण्डमा दैनिक 400 उपलब्ध गराउँदै आएको छ। पछिल्लो समय सरकार बाहेक केही गैर सरकारी सङ्घ संस्थाहरूले समेत न्यून रकममा काम गराउँदै आएको उनीहरूले गुनासो गरेका छन्। सन्देश पौडेल, लमजुङ।